मैले प्रशिक्षण गराएका खेलाडी भाइहरू छन् यहाँ। त्यही कारणले गर्दाखेरि नै यिनीहरूलाई चाहिँ सिकाउन र निर्देशन गर्न चाहिँ अलिकति सहज भएको हो। लुम्बिनी प्रदेश वास्तवमा यो उमेर समूहको कुनै पनि प्रतियोगितामा एउटा उपाधिको दावेदारको रूपमा उभिएको छ र अहिले पनि हामी जित्नकै लागि भनेर आएका छौँ। हेरौँ अब खेलाडीहरूबिच तालमेल कस्तो हुन्छ र खेल खेल्ने खेलाडी भाइहरूको पर्फर्मेन्स कस्तो हुन्छ। यदि हामीले सोचेअनुरूप खेलाडी भाइहरूले चाहिँ आफ्नो खेल प्रदर्शन गर्न सक्यो भनेदेखि अवश्य पनि हामी उपाधिको होडमा चाहिँ अगाडि बढ्नेछौँ पक्कै पनि।
हजुर पनि आफै एक पूर्व खेलाडी र अहिले मणिमुग्ध भलिबल प्रशिक्षण केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ होइन। तपाईँकै खेलाडीहरू यहाँ खेल खेलिराख्नु भएको छ र त्यो मनोभावले पनि कतै अलिकति केही सहज हो कि त कोचिङमा भन्न पनि सकिन्छ। तपाईँ र खेलाडी र तपाईँ बिचमा केही कम्बिनेसनको लागि केही सहज पनि एउटा वातावरण क्रिएट भएको हो कि भन्न पनि केही आकलन गर्न सकिन्छ। ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र आज हामी यो चाहना प्रधान स्मृति कपको दौरानमा रहेका छौँ दर्शक महानुभावहरू। यसै गरी आजको खेल निकै उत्कृष्ट खेल रहेको थियो, जुन गण्डकी प्रदेश भर्सेस लुम्बिनी प्रदेश बिचको खेलमा लुम्बिनी प्रदेशले 3-0 का विरुद्ध आफ्नो जित सुनिश्चित गर्दै आफ्नो यात्रा अगाडि बढाएको छ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ जुन त्यो नाम हो मणिमुग्ध भन्ने बित्तिकै तपाईँलाई पनि अवगत नै होला र हामी नवौँ संस्करण पनि पुरा गरिसकेका छौँ, दसौँ संस्करण पनि लगभग लगभग नजिकै छ। र यसै गरी मणिमुग्ध भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष र यति बेला अहिले लुम्बिनी प्रदेशलाई एउटा कोचका रूपमा निर्वाह गर्दै हुनुहुन्छ लोकेन्द्र भण्डारीजी हुनुहुन्छ। उहाँ सरलाई हामी स्वागत गर्न चाहन्छौँ। सर, स्वागत सँगसँगै बधाई पनि छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम
आजको खेल कुराकानी गऱ्यो भने आज कसरी लिनुभएको थियो गण्डकी प्रदेशलाई?
आजको गेम हाम्रो लागि लुम्बिनी प्रदेशको लागि एकदम डुअर डाईको गेम थियो। जित्नुपर्ने बाध्यता थियो सेमिफाइनल पुग्न लागि। विशेष कारणवश यो प्रतियोगिताको पहिलो म्याच हामी कोशी प्रदेशसँग तालमेलको अभावले गर्दाखेरि हामी पराजित हुन पुग्यौँ। त्यो पराजयले कै कारणले गर्दाखेरि यो म्याच हामीलाई एकदम इम्पोर्टेन्ट थियो, जित्नुपर्ने दबाब थियो। त्यसको बावजुद पनि अब खेलाडी भाइहरूले आफ्नो 100% दिएर खेले। हामी चाहिँ यो गेम जित्न सफल भयौँ आजको म्याच।
र यो अन्डर 18को अघिल्लो सिजनमा पनि तपाईँहरू यो लुम्बिनी प्रदेश च्याम्पियन पनि बनेको थियो होइन। यो पटक त्यो हिसाबले पनि अन्डर 19को कुराकानी गऱ्यो भने अलिकति केही सशक्त रूपमा बलियो रूपमा नै मानिएको छ लुम्बिनी प्रदेश। यो पटक अब तपाईँहरू सेमिफाइनल गइसक्नु भएको छ, कसरी हेर्न सकिला लोकेन्द्र सर, हाम्रो यो प्रतियोगितामा यो स्मृति कपलाई हामीले लुम्बिनी प्रदेशलाई केही उपाधिको लागि केही भन्न सकिन्छ त्यस्तो आकलन?
यसो छ, लुम्बिनी प्रदेश वास्तवमा यो उमेर समूहको कुनै पनि प्रतियोगितामा एउटा उपाधिको दावेदारको रूपमा उभिएको छ र अहिले पनि हामी जित्नकै लागि भनेर आएका छौँ। हेरौँ अब खेलाडीहरूबिच तालमेल कस्तो हुन्छ र खेल खेल्ने खेलाडी भाइहरूको पर्फर्मेन्स कस्तो हुन्छ। यदि हामीले सोचेअनुरूप खेलाडी भाइहरूले चाहिँ आफ्नो खेल प्रदर्शन गर्न सक्यो भनेदेखि अवश्य पनि हामी उपाधिको होडमा चाहिँ अगाडि बढ्नेछौँ पक्कै पनि।
हजुर पनि आफै एक पूर्व खेलाडी र अहिले मणिमुग्ध भलिबल प्रशिक्षण केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ होइन। तपाईँकै खेलाडीहरू यहाँ खेल खेलिराख्नु भएको छ र त्यो मनोभावले पनि कतै अलिकति केही सहज हो कि त कोचिङमा भन्न पनि सकिन्छ। तपाईँ र खेलाडी र तपाईँ बिचमा केही कम्बिनेसनको लागि केही सहज पनि एउटा वातावरण क्रिएट भएको हो कि भन्न पनि केही आकलन गर्न सकिन्छ?
एकदम सर, यो किनभने यो सबै मेरा मैले प्रशिक्षण गराएका खेलाडी भाइहरू छन् यहाँ। त्यही कारणले गर्दाखेरि नै यिनीहरूलाई चाहिँ सिकाउन र निर्देशन गर्न चाहिँ अलिकति सहज भएको हो। यो मैले अघि नै भनिसकेँ, पहिलो म्याच कोशी प्रदेश विरुद्धमा हामी चाहिँ अप्रत्याशित भनौँ न नपत्याउने तरिकाले पराजित हुन पुग्यौँ। त्यो भनेको अलिकति तालमेलको अभाव भयो खेलाडीहरूबिच, सँगसँगै अन्य विविध कारणहरूले गर्दाखेरि पनि हामीहरू त्यो म्याच पराजित हुन पुग्यौँ। अहिले आज म पनि आज मात्रै 3 बजे मात्रै यहाँ खेल मैदानमा प्रवेश गरेको। खेलाडीहरूको अलिकति मनोबल उच्च होस् भन्ने हिसाबले त्यो मैले सिकाउन भन्दा पनि कमसेकम हामीहरू खेलाडीहरूको साथमा उभियो भनेदेखि पक्कै पनि खेलाडीको मनोबल चाहिँ अलिकति उच्च हुन्छ र आफ्नो मेन्टल्ली अलि हाई गरेर गेम खेल्न सक्छ कि भन्ने हिसाबले चाहिँ यहाँ आएको थिएँ। जे होस् मेरो इच्छा अनुरूप भाइहरूले गेम खेल्थे, एकदम खुसी छु एकदम।
र पक्कै पनि जब तपाईँहरू कोशी प्रदेशसँग खेल गुमाए पश्चात केही अलिकति प्रेसर उत्पन्न भएको थियो, किन भन्दा आज खेल्नै पर्ने जित्नै पर्ने खेल थियो तपाईँको लागि अगाडि बढ्नको लागि र त्यो स्थितिले अगाडिको टुर्नामेन्ट हेर्ने भने अलिकति केही तालमेलमा अब समस्या देखिए सँगसँगै र जब तपाईँको इन्ट्री भइसकेपछि केही त्यहाँ लोकेन्द्र गिरीको कोचको पनि केही अभाव, माफ गर्नुहोस्, लोकेन्द्र भण्डारी सरको पनि केही आवश्यकता हो कि भन्ने पनि केही आम दर्शक महानुभावको केही बुझाइमा त्यो आयो दर्शकहरूको पनि, त्यो कुरालाई कसरी लिनुभएको छ सर?
केही हुनसक्छ त्यस्तो, मैले त्यो चाहिँ त्यस्तो सोच्दिनँ, किनभनेदेखि खेलाडीहरूलाई आफूले जानेको सिकाउने हो। सम्भवतः हाम्रो प्रदेशको टिममा खेलाडी एकदम राम्रा छन्, अहिले यहाँ सहभागी खेलाडीहरू अलिकता के हो भनेदेखि यो इन्डोर गेम चाहिँ भित्र यो कभर हलमा नखेलेको कारणले गर्दा अलिकता अनुभव नभएको कारणले गर्दाखेरि आफ्नो खेल चाहिँ 100% दिन सकेको छैनन्। अब यो हेरौँ, अब दोस्रो पहिलो म्याच कोशीसँग, दोस्रो म्याच गण्डकीसँग खेलिसकेपछि अब अवश्य पनि केही न केही प्रभाव पऱ्यो होला खेलाडीहरूलाई, यो खेल्न सक्ने सहज वातावरण पक्कै पनि अलिकता केही सहज भयो होला। अब आउने म्याचमा चाहिँ पक्कै पनि अझ राम्रो गेम प्रदर्शन गर्छन् कि भन्ने मलाई आशा छ एकदम, ल गर्नेछन् पनि एकदम।
र पक्कै पनि र अन्तिममा आम खेलप्रेमी दर्शक महानुभावहरूको लागि एउटा लुम्बिनी प्रदेशका समर्थक भलिबल खेलप्रेमीको लागि के भन्न चाहनुहुन्छ? अब तपाईँहरू सेमिफाइनल प्रवेश गरिसक्नु भएको छ होइन?
एकदम सर्वप्रथम त लुम्बिनी प्रदेश मात्र नभएर भलिबललाई माया गर्ने आम दर्शक महानुभावज्यूहरूलाई सकेसम्म यहीँ नजिकै आएर यो भलिबल प्रतियोगिता जुन आयोजना भएको छ यो त्रिपुरेश्वरको कभर हलमा, यहीँ आएर खेल अवलोकन गरी खेलाडीको हौसला बढाइदिनु होला। अलिकता टाढा हुनुहुन्छ भने हेरेर भए पनि यो सधैँभरि भलिबललाई माया गरेर पनि यो भलिबलको विकास हुने भनेको नै यो खेलप्रेमी दर्शक महानुभावज्यूहरूले गर्दाखेरि हो। तर सधैँभरि माया गरिदिनु होला। र हाम्रो लुम्बिनी प्रदेशले अब सेमिफाइनल प्रवेश गरेको छ, पक्कै पनि धेरैको आशा अपेक्षा छ हाम्रो टिमप्रति। त्यो अपेक्षा पक्कै पनि आशा पक्कै पनि मार्नेछन् खेलाडीहरूले, अवश्य पनि पुरा गर्नेछन्। र अन्तमा चाहिँ हाम्रो लुम्बिनी प्रदेशलाई सधैँभरि यसरी नै माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
Thank you so much. र अगाडि बढिसक्नु भएको छ र हाम्रो तर्फबाट पनि जितको अग्रिम शुभकामना। समय दिनुभएको छ, धेरै धन्यवाद।
धन्यवाद sir, thank you sir.